भाइ बहिनीहरू जसले चाहिँ अफिसर क्याडेटको प्रिपेयर गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले म्याथको एउटा भिडियो लिएर आएको छु। यो चाहिँ लङ क्वेसनमा सोधेको छ स्ट्याटिक्सबाट है। यो चाहिँ 66 बेसिसलाई सोधेको। अब हेर्नुहोस् यहाँ हामीलाई के दिएको छ भन्दाखेरि क्यालकुलेट the third quartile भनेको छ। हामीले यो गिभन डाटाबाट थर्ड क्वार्टाइल क्यालकुलेट गर्नुपर्ने हुन्छ फ्रम the given below भनेको छ। हामीलाई 20 to 30, 30 to 40, 40 to 50। ल यस्तै गरी यो क्वेसन देखिसक्नु भएको छ, एकदम इजी क्वेसन हो, तर बिगार्ने पनि यस्तै खाले क्वेसन हो। अब यसलाई हामीले सुरुमा के गर्नुपर्छ भन्दाखेरि रिप्रेजेन्टिङ इन्फर्मेसन अन टेबल। हामीले यो इन्फर्मेसनलाई के गर्नुपर्छ भन्दाखेरि टेबलमा राख्नु पर्यो। अब टेबलमा राख्दाखेरि यो के छ भन्दाखेरि सुरुमा हामीले के गर्ने भन्दाखेरि यहाँनिर क्लास इन्टरभल भनेर लेख्ने हो। क्लास इन्टरभल लेखिसकेपछि सेकेन्डमा के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी हुन्छ। सेकेन्डमा के हुने भयो? फ्रिक्वेन्सी हुने भयो। र थर्डमा चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ हुन्छ है। अब यहाँनिर हामीले यो डाटालाई यसरी यहाँ टेबलमा उतार्ने। अब हेरौँ है त, डाटालाई टेबलमा उतार्दाखेरि फर्स्टमा हामीलाई दिएको छ 20 to 30, 20 to 30 को फ्रिक्वेन्सी कति छ? 5 छ। त्यसै गरी सेकेन्डमा के छ? 30 to 40 छ। 30 to 40 को फ्रिक्वेन्सी भनेको 6 छ। अर्को भनेको 50 to 60 छ। 50 to 60 को फ्रिक्वेन्सी भनेको 8 छ। त्यस्तै गरी 50 to 60, 40 to 50 को फ्रिक्वेन्सी 8 भयो। अब 50 to 60 को फ्रिक्वेन्सी 10 छ। यसरी टेबलमा लिएर जाने। नेक्स्ट 60 to 70, 60 to 70 को फ्रिक्वेन्सी भनेको 7 छ हो। त्यस्तै गरी अब हामी अर्कोमा छ 70 to 80, 70 to 80, 70 to 80 को फ्रिक्वेन्सी कति छ भन्दाखेरि 4 रहेको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि हामीले यहाँनिर एउटा टोटल नम्बर निकाल्नुपर्छ, यो एन यो सबैलाई जोडेर निकाल्ने। अर्को भनेको सिएफ कसरी निकाल्ने भन्दाखेरि सिएफ यो फर्स्टको त यो फ्रिक्वेन्सीको सेम नै हुन्छ। सेकेन्डको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँको यो आएको नम्बर र यहाँ जोड्दा यो टोटल आएको यहाँको नम्बर यसलाई जोडेर सेकेन्डमा लेख्ने के, जस्तै यो सुरुको त 5 को 5 लेखेँ मैले हो। अब सेकेन्डको के गर्ने भन्दाखेरि यो 5 र 6लाई जोडेर यहाँ लेख्ने। 5 प्लस 6 कति हुन्छ? यहाँनिर हामीले 11 हुन्छ। यस्तै गरी थर्डको कसरी गर्ने भन्नुहोस् त। थर्डको भनेको यो 11 र 8लाई जोड्ने अनि यहाँ लेख्नु पर्यो। 11 र 8लाई एड गर्दा कति हुन्छ भन्दाखेरि यहाँनिर 19 हुन्छ। यहाँसम्म क्लियर हुनुहुन्छ? अब फोर्थको के गर्ने भन्दाखेरि अब यो 19 र 10लाई एड गर्नु पर्यो कि 19 र 10लाई एड गर्दाखेरि 29 हुन्छ। अब त्यस्तै गरी अर्को स्टेपमा जाउँ। अर्को स्टेपमा के गर्नुपर्छ भन्दाखेरि 29 र 7लाई जोड्ने सिएफ निकाल्नको लागि 29 प्लस 7 भने कति हुने भयो? 36 हुने भयो हो। र अर्को भनेको लास्टको 36 प्लस 4 भने कति भयो? 40 भयो। ल अब यसको लागि तपाईँहरूलाई के झन्झट गर्नु पर्दैन भन्दाखेरि यो एन निकाल्नका लागि सबै जोडिरहनु पर्दैन कि यो सिएफ निकाल्दाखेरि लास्टमा जति आएको छ नि त्यति नै एन हुन्छ। भनेपछि हजुरले यहाँ एन भनेको टोटल भनेको 40 लेख्न सक्नुहुन्छ है। यतिसम्म बुझ्नुभयो। अब हामीलाई क्वेसनले त यति मात्रै भनेको होइन, क्वेसनले त हामीलाई क्यालकुलेट the third quartile भनेको छ हो। Q3 calculate गर्नुपर्ने छ हामीले। त्यसको लागि अब के गर्नुपर्छ भन्दाखेरि Q3 क्लासको लागि हेर्नुहोस् है। Q3 क्लासको लागि मिडियन निकाल्ने फर्मुला के होला भन्दा Q3 भनेको हामीले 3n upon 4 गर्न पाइन्छ कि हो। यो त हामी सबैलाई थाहा छ, 3n upon 4 भनेपछि 3 टाइम्स 4 भनेको 40 भयो अपन 4 गर्ने। यहाँसम्म क्लियर हुनुहुन्छ होला हो। यति गर्दाखेरि हाम्रो एन्सर आउँछ 30 TH हो। यतिसम्म त क्लियर हुनुहुन्छ होला। ल अब सरर हेर्दै जाने कि यो 30मा चाहिँ यो 30 टर्म चाहिँ कहाँ पर्छ त त्यो हेर्नु पऱ्यो कि अब हामीले है। 30 टर्म चाहिँ कहाँ पर्छ त्यो चाहिँ जान्नु पऱ्यो। कसरी थाहा हुन्छ होला त त्यो भन्नुहोस् त, यसो बेसिक आइडिया लगाउनुहोस् त कसरी चाहिँ हामीलाई त्यो थाहा हुनसक्छ। अब हेर्नुहोस् है, यो Q3 भनेको कहाँ पर्यो भन्दाखेरि 30 टर्ममा पर्यो भनेपछि हामीले यहाँ 30 छ त, यहाँ सिएफमा कहीँ 30 छ? छैन। 30 छैन भनेदेखि हामीले के गर्नुपर्छ भन्दाखेरि जस्ट ग्रेटर देन 30 हेर्नु पर्यो। 30 भन्दा जस्ट ग्रेटर देन के छ त भन्दाखेरि यहाँ 30 भन्दा जस्ट ग्रेटर देन भनेको 36 छ कि छैन? 36 छ नि। 36 छ भनेदेखि अब हामीले चाहिँ अब यो Q3 को हामीले फर्मुलामा जानु पर्यो है। यो Q3 माथिको क्लास भयो। अब चाहिँ हामीले now Q3 निकाल्नको लागि हामीले फर्मुलामा जान्छौँ। यसको लागि चाहिँ now Q3 equal to, अब मैले सर्ट फर्ममा गर्दैछु तपाईँले बुझ्नुहुन्छ भनेर, L plus, ध्यान दिएर फर्मुला हेर्नुहोस् है, L plus 3n upon 4, हेर्नुहोस् है, L plus 3n upon 4 minus CF upon F times I हुन्छ। ल यति त बुझ्नुभयो नि यो फर्मुला त। ल यति बुझ्नु भएको भएदेखि अब हेर्नुहोस् L plus यति यति हुन्छ र यो गरिरहँदाखेरि अब यहाँ 3n upon 4 भनेको कति छ? हामीले 3n upon 4 भनेको 30 लेख्नु पाइन्छ, सिधै यहाँ 30 लेख्नुहोस्। अब एल भनेको चाहिँ कसरी थाहा पाउने भन्दाखेरि जस्ट ग्रेटर देन 30 भने 36 हो। 36मा हेर्नु त 60 र 70को क्लास इन्टरभलमा पऱ्यो कि परेन? पऱ्यो भनेदेखि एल भनेको लोवर लिमिट भयो हो। लोवर लिमिट भनेको कति छ? यहाँ 60 छ भनेपछि हामीले एलको प्लेसमा 60 लेख्न पाइने भयो। प्लस 3n upon 4 भनेको 30 भन्ने हामीलाई थाहा छ, 30 लेख्ने। अब सिएफ कसरी थाहा पाउने भन्दाखेरि यो सिएफ भनेको चाहिँ जस्तै यहाँ हेर्नुहोस् है, जस्ट ग्रेटर देन 30 भनेको 36 भयो हो। यो 36को हामीले क्लास इन्टरभल हेऱ्यौँ, तर क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीले जस्ट यसको एबभमा हेर्नुपर्छ, माथिल्लोमा हेर्नुपर्ने हुन्छ। भनेपछि यसको यो क्लास इन्टरभलमा परे पनि क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हामीले के राख्नुपर्छ भन्दाखेरि 29 राख्नुपर्ने हुन्छ। भनेपछि यहाँनिर हामीले 29 लेख्ने, 29 अपन अब फ्रिक्वेन्सी चाहिँ कहाँको राख्ने भन्ने टेन्सन हुन्छ होला होइन। फ्रिक्वेन्सी चाहिँ फेरि यसैको राख्नुपर्छ। 36को यहाँ हेर्नु त फ्रिक्वेन्सी के छ? 7 छ भनेपछि एफको प्लेसमा हामीले 7 राख्न पाइयो। त्यस्तै गरी अब यहाँनिर यो इन्टरभल I भनेको के छ? क्लास इन्टरभल छ। क्लास इन्टरभलको डिफ्रेन्स कति छ त भन्दाखेरि यो 70 र 60लाई सब्ट्र्याक्ट गरिदिने, 70 माइनस 60 भनेको कति भयो? 10 भयो भनेदेखि यहाँ हामीले क्लास इन्टरभल 10 लेख्न पाइन्छ। यतिसम्म त क्लियर हुनुहुन्छ होला। अब हेर्नुहोस् है, यहाँनिर अर अथवा हामीले अर नलेखेर यहाँनिर हामी इक्वल टु लेख्न पाइन्छ। Q3को कुरा गर्दैछौँ। अब यो 60 प्लस 30 प्लस 20 भनेको कति? 30 माइनस 29 भनेको 1 भयो हो। 1 मल्टिप्लाई 10 भनेको 10 नै भयो। भनेपछि यहाँ 10 डिभाइड 7 हुँदो रहेछ। हेर्नुहोस् है, 10 डिभाइड 7, 10 डिभाइड 7 भनेको हामीले अब म यतापट्टि गर्छु है त, यहाँबाट यतापट्टि गर्छु। 10 डिभाइड 7 भनेको जस्तै 60 प्लस 10 डिभाइड 7 भनेको चाहिँ 1.1 पोइन्ट कति हुन्छ भन्दाखेरि 42 हुन्छ। ल 1.42 हुन्छ भनेदेखि यसलाई जोड्दाखेरि कति भयो? 61.42 एन्सर भयो। अब हामीले के गर्नु पर्यो? Therefore Q3 of given data is quartile, third quartile is 61.42 भनेर लेख्नुभयो भने यसरी लेख्दाखेरि तपाईँको 4 मार्क्स आउने हुन्छ। यो चाहिँ 66 बेसिसलाई सोधेको क्वेसन हो म्याथको हो। यस्तै खाले क्वेसन सोध्छ, कहिलेकाहीँ Q1 सोध्ला, Q3 सोध्ला, यसरी सोध्ने गर्छ, मिन मिडियनको सोध्ने गर्छ। तपाईँहरूलाई अरू अरू भिडियोमा लिएर आउनेछु। यो भिडियो कस्तो लाग्यो? म म्याथको पुरै कम्प्लिट कोर्सै हाल्नेवाला छु। Thank you so much for watching this video.